मेरो साथमा अहिले कोही छैन, म एक्लै छु। बर्थडेको दिन पनि एक्लै हुनु परेछ। हेलो साथीहरू, welcome हजुरहरूलाई मेरो न्यू भिडियो न्यू डेका साथ हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरूलाई धेरै धेरै स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु, एकदम ठिक छु। अनि अहिलेको चाहिँ भिडियो बनाउँदाखेरि कति बज्यो भन्दा नि साथीहरू 2 बज्न लागिसक्यो हैन, दिउँसोको 2 बज्न लागिसक्यो। मलाई चाहिँ के झोक चल्यो भने आज एउटा भिडियो बनाउनु पर्यो थोरै बोलेर भनेर भिडियो बनाउन आएको म साथीहरू। आज चाहिँ मेरो विशेष जन्मदिन रे मम्मी बुबाहरूले भन्नुभएको। पहिला पहिला म आफैले जन्म दिएको भए पो थाहा हुनु र हैन। मम्मी बुवाले चाहिँ, मम्मीले भन्दा नि मम्मीलाई धेरै याद छैन अझै, बुबाले भन्नुभएको मेरो जन्मदिन चाहिँ जेठको 2 गते हो रे। आज जेठको 2 गते हो है, आज जेठको 2 गते हो। अनि त्यही भएर मैले चाहिँ आजको दिनलाई विशेष मान्छु, मेरो जन्मदिन भएर। विशेष त केही छैन, मलाई केक ल्याएर काटिदिने पनि कोही छैन, मेरो साथमा अहिले कोही छैन, म एक्लै छु। बर्थडेको दिन पनि एक्लै हुनु परेछ। त्यही हो साथीहरू, त्यस्तो खासै केही त लाग्दैन मनमा, के अरे अब बर्थडेको दिन बर्थडे मनाउन पाइनँ भनेर खुसी चाहिँ के अरे मन दुखेको चाहिँ छैन। भए पनि बर्थडेको बेला जन्मदिनको बेला यसो अब हुन्छ नि, मम्मी आफ्नो जन्म दिने मम्मी बुवासँग बसेर रमाइलो गर्न त मन थियो, के गर्नु साथीहरू, समय यस्तै छ। त्यही हो। अनि हाम्रो मम्मीले चाहिँ मेरो मम्मी बुवालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई यस धरतीमा सबै सकुशल हैन, अब कोहीको हात खुट्टा नहुने, कोहीको हात नहुने खुट्टा नहुने हुन्छ, मलाई चाहिँ सकुशल भगवानले सृष्टि गराइदिनु भयो। सृष्टि गराइदिनु हुने भगवानलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो मलाई जन्म दिने मम्मी बुबा, मम्मीले अब बेलाको बेलामा पनि 9 महिनासम्म कसरी बोकेर हैन, पेटमा बोकेर, ऊ बेलामा त धेरै काम गर्नुपर्ने, अहिलेको जस्तो बेला छैन नि त। खाना पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन कि पाउनुहुन्थेन अरे, अब हामीले त देखेको होइन हैन। त्यही त नि, त्यही हो। अनि मम्मीले त्यत्रो गरेर जन्म दिनुभयो, मम्मीलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद दिएर पनि पुग्दैन मेरो मम्मीलाई। अनि साथीहरू, अनि मेरो बुबालाई आफ्नो छोराको छोरीको लागि बिहान छाक कसरी टार्ने, बेलुका छाक कसरी टार्ने भनेर रात दिन नभनिकन दुःख गर्नुहुने मेरो बुबालाई पनि धेरै धेरै सम्मान छ। अहिलेसम्म पनि दुःख गरिरहनु भएकै छ हैन। पहिलादेखि नै धेरै दुःख गर्ने मेरो मम्मी बुबा धेरै दुःख गरिरहनुहुन्छ, अहिले पनि धेरै दुःख नै छ। दुःख भन्नाले त खानालाई दुःख चाहिँ होइन, त्यो पनि काम चाहिँ गर्नु भइरहेको छ। एकदम दुःख पहिलाको जस्तो चाहिँ छैन हामीलाई अहिले खाना लाउनलाई चाहिँ कामको दुःख चाहिँ छ मम्मी बुबालाई। त्यस्तै हो साथीहरू, आज मेरो जन्मदिन, मेरो भन्नुपर्ने चाहिँ यही हो। मेरो मम्मी बुबालाई भगवान्लाई धेरै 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 धन्यवाद छ। मैले गर्न सकेको त केही छैन, म यो बाइकहरू कराएर नि गर्न सकेको त केही छैन, अब गर्दैछु। भगवान्ले साथ दिनुभयो भने, भाग्यले साथ दियो भने एक दिन अवश्य सफल हुनेछु भन्ने आशमा छु। यही हो साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेको लागि चाहिँ म चाहिँ यति नै भन्न आएको, धेरै भिडियो लिएर बनाएको छैन मैले, यति नै हो साथीहरू। मेरो बर्थडे चाहिँ यही हो, मेरो बर्थडेको दुःख कहानी भनौँ कि खुसी भनौँ कि यही हो साथीहरू। हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै नेक्स्ट भिडियोमा आउने बाचा गर्छु। अहिलेको लागि चाहिँ बाई साथीहरू।